छोरीले पनि पत्कर बोक्दैछ है गाइस, देख्नुले बोकिरहेछ। अनि यता चाहिँ मेरो ठुलो डोकोमा छ यहाँ।
अब चाहिँ यसलाई यसरी यसरी प्याराक्क
टन्टलापुर लागिरहेछ है, टन्टलापुर।
मैले चाहिँ खनीवरी पनि यसलाई भाँचिदिँदैछु।
यहाँ भयो भने यो त्यो पर भयो भने प्याज चाहिँ योतिर रोप। हाई हेलो एन्ड नमस्ते, सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मा र युट्युब च्यानलमा। अब सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ भन्दा पनि छोरीलाई चाहिँ फेरि रुघा मर्की लागेको छ भने अनि मलाई पनि घाँटीहरू दुख्दैछ। अनि त्यही हो, आज चाहिँ हामी आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। अनि त्यही पनि हामी कहाँ गएर भिडियो सुरु गर्दैछौँ भने हामी चाहिँ यतातिर अलैँची बगानतिर यस्तो छ, अलैँची बगानभित्रमा आएर चाहिँ हामी भिडियो सुरु गर्दैछौँ। अनि बुढो चाहिँ घरमै हुनुहुन्छ। अनि अलैँची बगानमा आएर भिडियो सुरु गर्दैछौँ हामी। अलैँची बगानमा चाहिँ किन आएको भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अहिले चाहिँ हामी बिहानको 9 बजिसकेको छ। अनि मैले चाहिँ 9 बजीदेखि भिडियो सुरु गरेको छु। अनि अहिले चाहिँ हामी आमा छोरी पत्कर लानु भनेर आएको छौँ। अनि पत्करहरू चाहिँ पातलो छ यता चाहिँ, यसलाई चाहिँ अलिक दिनमा सोहोर्नु पर्ने हुन्छ। हामी पत्कर सोहोर्नु चाहिँ उता परको फेदमा जानेछौँ, त्यो परनिर। अनि बेबीको सानो डोको त्यहाँनिर छ, मेरो चाहिँ ठुलो डोको छ, ठुलो डोकोमा लानुपर्ने हुन्छ। मैले चाहिँ मौसमहरू हेर्नुहुन्छ भने चाहिँ जङ्गलभित्रबाट कसरी देखाउने तपाईँहरूलाई, खुलिरहेछ अहिले चाहिँ। भरे चाहिँ गराङ गुरुङ पानीहरू पर्नु सक्छ। पानीहरू पनि अचेल त फागुन चैतदेखि नै एकदम बर्खा लागिसक्यो गाउँतिर चाहिँ भनौँ न। अनि त्यो अब चाहिँ भिडियो हेर्नु होला, हामी चाहिँ कामतर्फ नै लाग्नेछौँ है त। ल खाना हाम्रो चाहिँ भारी पनि पुगिसक्यो, अनि हामी चाहिँ जाँदैछौँ। यो नानीको है, नानी यहाँ अगाडि छ। अप्ठ्यारो सामान चाहिँ मैले बोकेको, माथिदेखि चाहिँ नानीले नै बोक्छ। यस्तो छ बाटो चाहिँ। उँभो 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 बेबी चाहिँ यसरी हिँड्दैछ। अनि बेबीको मैले बोकिदिइरहेको छु। अब चाहिँ हामी तपाईँहरूलाई पर सुँगुर खोरतिरै भेट्नेछौँ है त। ल छोरीले पनि पत्कर बोक्दैछ है गाइस, देख्न सक्नुहुन्छ यसरी। मैले समाइदिएको पनि छैन, छोरीले एक्लै बोकिरहेको छ। अनि यता चाहिँ मेरो ठुलो डोकोमा छ यहाँनिर। अनि जाँदैछौँ। हाम्रो सुँगुर खोर चाहिँ त्यहाँ पर छ, हरियो देख्दै गरेको ठाउँमा। अनि हामी यहाँनिर जाँदैछौँ। पुगिनु लाग्यो। छोरी कस्तो छ? छोरी चाहिँ बोल्नु भएको छैन है, मजा भइरह होला। छोरीले पनि पत्कर लिएर आइछ, लिएर आइछ पत्कर। ल सुँगुर खोर आइपुगिसक्यो, हाम्रो चाहिँ सुँगुर खोर आइसक्यौँ। बिस्तारो झर है। अनि साइला चाहिँ पर काम गर्नुहुँदैछ, छोरी चाहिँ यहाँ छ। ए उठ उठ उठ, ल एकछिन बिसाउ यसरी। आया हामी चाहिँ खोर आइसकेको छौँ है गाइस। ल ए ए ल छोरीले पनि यहाँ बिछाएको छ है त। हाम्रो प्याज चाहिँ यस्तो भइसकेको छ। यो प्याजलाई चाहिँ आज खनिदिनु पर्ने हुन्छ। अनि खनिदिएर चाहिँ भाँचिदिनु पर्ने हुन्छ है त। हाम्रो चौँ चाहिँ यत्रो छ, अघि चारो लाएर गएको खाइसक्नु लागेछ। अहिले चाहिँ पत्कर पनि लगाइसक्यौँ। अनि अब चाहिँ गएर हामीले खाना सब्जी बनाउनु पर्ने हुन्छ। छैन छैन घरमा गएर होइन।
आयो अरे नानीको चाहिँ भन्दैछ। अनि सिआयो अरे। ल ल ल, छोरी चाहिँ आफै बोक्नु हुने अरे डोको, मलाई नदिनु हुने अरे। जाँदैछौँ हामी चाहिँ यसरी पत्का लिएर आइसक्यौँ अनि घरतिर जाँदैछौँ। आपा चाहिँ त्यहाँनिर चोया भिजाउन आउनुहुँदैछ होइन। एक डोको भन चुङ्गुला लगाइसकेको भन न। ल कोप्पा आपा चाहिँ उता जानुहुँदैछ अनि चोया भिजाउनु। हामी चाहिँ घर पनि आइसकेको छौँ। छोरी चाहिँ त्यतालोबाट आउँदैछ। अनि बुढोले चाहिँ बस्ने ठाउँ बनाउनु हुने अरे। अनि के पो ए डुलो टाल्नु हुने अरे। आइपुग्नु भयो। बारीको चाहिँ कुखुराहरू नलिएको अनि यो बनाएको हामीले चाहिँ। अनि फुलहरू यतातिर रोप्दैछु, भर्खर पानीले कुटेको कुटेको छ। अनि हाम्रो टाइगर अनि हाम्रो एउटा कुखुरा यहाँनिर छ सानो चाहिँ, तिनवटा चाहिँ यहाँनिर छ गाइस। अब चाहिँ म ठुलो डोकोमा छोपिदिन्छु यसलाई। ल अहिले चाहिँ हामीले घर पनि आइसक्यौँ अनि सब्जी पनि बनाइसक्यौँ। अनि अहिले चाहिँ म प्याज खन्नुलाई जाँदैछु। अघि हजुरहरूलाई देखाएको थिएँ। अनि अब त प्याज खन्नलाई जाँदैछु। आइसकेको छु। अनि हाम्रो घर त्यहाँ भयो भने यो त्यो पर भयो भने प्याज चाहिँ योतिर रोपेको छौँ। यसरी ठुल्ठुलो भइरहेछ। यसलाई एकचोटि खनेर यसलाई चाहिँ मर्काइदिनु पर्ने हुन्छ अनि मात्रै पोटी लाग्छ यसको चाहिँ। म चाहिँ सुरुमा चाहिँ खनिदिनु पर्ला, खनिदिनु पर्यो। अनि त्यस पछाडि चाहिँ भाँचिदिने छु। यसरी चाहिँ घरमा आएर पनि सब्जीहरू बनाएर यहाँनिर अलिक फुर्सद भएर आएको छु प्याज खन्नुलाई। रोप्दा चाहिँ हामी बहिनी र मैले रोपेको थियौँ। अनि अहिले खनजोत चाहिँ मैले गरिरहेकी छु। अनि पछि चाहिँ हामी बाँड्नुपर्ने हुन्छ। यसरी आएको आऊ अँ छोरी पनि आउँदैछ है गाइस। यता मम्मीको भन्दै। ल मैले चाहिँ खनिसकेको छु। अनि अब चाहिँ यसलाई यसरी यसरी प्याराक्क प्याराक्क भाँच्नुपर्छ। छोरी पल्लो छेउमा छ। घाम पनि टन्टलापुर लागिरहेछ है, टन्टलापुर टन्टलापुर छ यसरी टन्टलापुर। मैले चाहिँ खनिवरी पनि यसलाई भाँचिदिँदैछु यसरी। ए आऊ न यताबाट, अघि कहाँबाट गएको तिम्रो? छोरी चाहिँ घर जानुलाई बाटो लागिसक्नुभयो।
यसरी भाँच्नुपर्छ प्याजलाई चाहिँ, अनि चाहिँ पोटी लाग्छ गाइस। हिँड्नुभएको छोरी? छोरी चाहिँ मलाई नपर्खी जानुहुने अरे, अनि जानुहुँदैछ। म चाहिँ यसरी यो भाँचिसकेर म जानेवालामा छु। ल हामीले चाहिँ प्याज पनि भाँचिसक्यौँ, खनेर पनि सक्यौँ। अनि छोरी चाहिँ बहिनीसँग जानुहुँदैछ, बहिनी आउनुभएको थियो। अनि त्यही गाइस, अब चाहिँ हामी तपाईँहरूलाई एकछिन पछाडि भेट्नेछौँ। खै प्याजको पत्ता? ए ल, फाइनली मैले चाहिँ प्याजहरू पनि गोडेर घर पनि आइसकेँ। अनि सब्जीहरू पनि बनाइसकेँ, सब्जीहरू बनाएर खाइ पनि सकेँ। अनि अहिले चाहिँ म छोरी सुतेको बेलामा अहिले चाहिँ म हाम्रो ठाँटी भन्नेमा घाँस काट्नुलाई जाँदैछु। हावा चलिरहेछ, गाराङ गुरुङ गरिरहेको छ। अनि सानी चाहिँ सुतिरहेको छ र म चाहिँ सुत्यो। अनि त्यस पछाडि घाँस काट्नु जाँदैछु। बुढो चाहिँ तलतिर वाइफाईमा गएको छ, जानुभएको छ। अनि मलाई चाहिँ टन्सिल भएर जिब्रोमा पुरै फोकाहरू आइरहेछ कि, फोकाहरू आएको कारणले मलाई चाहिँ एकदम बोल्नलाई पनि गाह्रो भइरहेछ यसरी जिब्रोभरि घाउ आएको छ। अनि घाँटीमा टन्सिल भइरहेछ। अनि गाउँघरकै झारपातको औषधिहरू युज गरिरहेको छु। अनि त्यही अहिले चाहिँ दुखिरहेछ कि घाउ। अनि खानेकुराहरू पनि केही खानु मिल्दैन, घाउ पोल्छ, चढ्याउँछ। अनि त्यसैले बोल्नलाई पनि कस्तो अप्ठ्यारो भइरहेछ जिब्रोको बिचमा, टुप्पीतिर अनि साइड साइडमा पनि एकदम घाउै मात्रै भइरहेछ। अनि त्यही भएर बोल्न अप्ठ्यारो भइरहेछ, मुख चलाउनु। अनि खानेकुराहरू पनि मजाले खाइरहेको छैन मैले चाहिँ, अब औषधि त्यतै खाँदैछु। अब फेरि पनि भरे झारपातको औषधि मारेर खानुपर्ने हुन्छ, अनि ठिक हुन्छ भन्ने आश छ मलाई चाहिँ। अनि बाटोमा जाँदैछु, मेरो ठाँटी भन्ने चौतारा हो यो चाहिँ, यो चौतारा छ नि, त्यो चौतारा उतापट्टि जाँदैछु। हावा पनि चलिरहेको छ, पानी पर्छ भनेर हतार हतार नानीलाई छोडेर गएको छु म चाहिँ सुतेको बेलामा। अनि हेर्नु यस्तो छ बाटो चाहिँ। ल मेरो चाहिँ भारी पनि पुगिसक्यो। अनि पानी पर्न लागिसक्यो। अनि हतार हतार कुद्दैछु। हजुरहरूलाई खसाएको चाहिँ देखाइनँ किनभने पानी पर्न लागेको छ अनि त्यसैले। अनि बटुलेकोहरू चाहिँ हल्का देखाइरहेको छु। त्यो चाहिँ हेर्नु यस्तो भइरहेछ, सुनिरहनु भयो होला गाराङ गुरुङ गरेको पनि गुरुङ गुरुङ गइरहेछ। अहिले फेरि छोरी नउठिकन पुग्यो भने मलाई सजिलो हुन्छ। अनि किनभने छोरी उठ्ने बित्तिकै कोहीसँग पनि मान्नुहुन्न, अनि त्यही भएर हतार हतार गरेर जाँदैछु। पानी पनि पर्नु लागिसक्यो। अनि त्यही भएर अब म हजुरहरूलाई माथि गोठतिर भेट्ने छु है त। उकालोमा गाई सास बढेर गाह्रो भयो। हामीले घाँस लानुपर्ने चाहिँ माथिको बारीमा हो। अनि बाटो यस्तो छ नि त, उकालो गाई एकदम ठाडो उकालो।
हाम्रो घर चाहिँ ऊ त पर हो, तर छेलिरहेछ। यस्तो बाटो छ, जाँदैछु म चाहिँ। उकालोमा एकदम गाह्रो भइरहेछ, यसरी स्याउँदै जानुपर्छ गाइस। उकालो हेर्नु बाटो चाहिँ यस्तो छ फेरि, यस्तो छ बाटो। परतिर देखिएको छ हाम्रो मूल घरहरू हो। म यता पछाडि छु पानी बोकेर। ल अहिले चाहिँ म गोठ पनि आइसकेको छु। अनि अहिले चाहिँ म गोठदेखि घाँस बिसाएर पनि परतिर गइरहेको छु। परतिर यहाँनिर चाहिँ भैँसी छेक्नुपर्ने हुन्छ। मौसम हेर्नुहोस् गाइस, पानी पर्न लागिसक्यो। कस्तो मजाले चराहरू चिबिराइरहेछ। चराहरूलाई पनि बिजोग बनाउने भयो पानीले यसरी। भैँसी आइसक्यो, आइज भैँसीहरू चाहिँ चारवटा छ है गाइस, बहिनीले ल्याउनु हुँदैछ। जाऊ पानी खानु है। एउटा दुईवटा ऊ पर तिनवटा छ गाइस, राँगा दुईवटा तिनवटा थोरै। आकाशतिर हेर्नु चाहिँ गाइस कुहिरोहरू छ। भैँसी चाहिँ कुदेको कुदै गर्छ, त्यही हो गाइस। अनि हेर्नुपर्छ मजाले। अनि हाम्रो बकुला लसुन छेपीको पातहरू छ है गाइस, यहाँ चाहिँ लसुन छेपीहरू जोमा लसुन छेपीहरू। यता चाहिँ अलैँचीको छ है। त्यही यस्तो छ। भैँसी त्यहाँनिर पानी खाँदैछ। ल त्यही गाइस, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अनि यति भन्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छु। म अर्को भिडियोमा आउने नै छु है त। Bye bye.